कति भयो माइजू, मुठाक पुऱ्याउनु भयो घाँस?
यो होइन र भान्जी, अब होला नि। केटाले त गयो।
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अब फेरि हामी यहाँ घाँस काट्न जाने भन्ने सल्लाह भयो। माथि देउरालीको भिरमा घाँस काट्न जाँदैछौँ है हजुर। हामी चाहिँ यता छन् मेरा देउरानीहरू, उहाँ डोको नाम्लो अनि बोरियो बोकेर यहाँ रेडी भएन। माइजू कता हराउनु भयो? घाँस काट्न जाँदैछौँ। यिनी बाख्रा पाठाको लागि हेर्नुहोस् त कति छन् बाख्रा पाठा यहाँ। बाख्रा पाठा छन् यहाँ, केजी यहाँ छ, माइजू यहाँ हुनुहुन्न रहेछ। दिया कति छन् मामाका, ओहो नि परै हेर्नु त, पाडा दुईटा पाडा भैँसी। ल है हजुर, हामी त गइयो है भिरतिर। माइजू आउनुहोस् जाम। ए बाख्रा फेरि यता। मामा नमस्ते। मामाले यहाँ चुलेत्रो काट्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ के मामा?
सन्चै सन्चै, हजुरहरूले सन्चै छ?
हजुर सन्चै छ मामा।
अलि पर परबाट हिँड्ने भए पो हुन्छ त
उकाली ओह्राली भन्ज्याङ चौतारी गलेना भन्ने गाउँमा आइयो है हामी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो गाउँ छ यहाँ। घरहरू यहाँ त खासै घरहरू खाली छैनन्, सबैजना प्रायः यहीँ हुनुहुन्छ। गलेना गाउँ हो। ऊ तल देख्न सक्नुहुनेछ त्यो टनेलमा सागसब्जीहरू लाउनु भएको छ। यता घरहरू देख्न सक्नुहुनेछ, कति रमाइलो छ है। गलेना डाँडामा आइपुग्यो हामी जाने आज देउरालीको भिरमा। यो देखिएको चाहिँ ताराखोला गाउँपालिकाको भवन हो, सिंहदरबार। ताराखोला गाउँपालिकाको सिंहदरबार, सङ्घीयताको आधार, गाउँ गाउँमा सिंहदरबार भन्ने यही त होला नि है। पारी भात खाने डाँडाको है यो चाहिँ। यो केजीले साथ नछोड्ने भयो मेरो। यता हेर त बेटा, केजी हो, नमस्ते यस्तो लेखेको रहेछ। आहा नि के को भवन होला यो फेरि। यहाँनिर धारा देख्न सक्नुहुनेछ जङ्गलको बिचमा देउरालीमा यो मन्दिर। आहा कति राम्रो मन्दिर छ है गाउँतिरको। पर्सौला सोर्न, दाउरा काट्ने, घाँस काट्ने भनेर माइजूहरू बहिनीहरू उता गइसक्नु भएको छ। अनि यता देख्न सक्नुहुनेछ माथिको यो हो गुराँसे गाउँ, माथि गुराँसे। ओ यो देउराली बाटो देखिँदो रहेछ यो। तल मन्यलको, यो फेरि मन्यलको हो, तलको मन्यलको बाटो। त्यसो गरेर ऊ पर पर देख्न सक्नुहुनेछ। यो चाहिँ गाईघाट निस्किने बाटो, काँक्राखोर निस्किने बाटो, अनि यो काँक्राखोरको गाउँ। ल यहाँ तिनटी सासु बुहारीको काम। यतातिर सासूले पर्सौला सोर्दै हुनुहुन्छ, उतातिर कान्छी बुहारीले घाँस काट्दै, जेठी फेरि बल्ल बल्ल रुखमा चढेको के कतै भयो, अब कसरी झर्ने भन्ने छन्। यता हेर रूपा,
कसरी झर्ने हो?
ललक ललक गरिरहेछ।
गोरुको बुहारी त क्यारुमा चढ्ने रहेछन् भन्नु
अँ त नि क्या, त्यसै भैँसी त्यति मोटा भयो नि त नि माइजू भन्ने पर्ने भयो क्या।
भैँसी कसले मोटो गरेर राख।
हेर साथी तिम्रो र हाम्रो, तिम्रो र हाम्रो कहिल्यै पनि नहोस् है नराम्रो। घुम्टे मुनि गाई चराउने
ओहो
त्यही वनमा न्याउली चारी कराउँदा लाग्दैन घर फर्किने।
घर फर्किने मन दुःखको दुःख कहिल्यै पनि छैन शीतल सरुमै रानी सधैँको चर्को घाम आँसु रहेछ सरुमै रानी मायाको अर्को नाम। छैन शीतल सरुमै रानी सधैँ। तिमीहरूको टाउको गर।
त्यस्तो राम्रो गीत आएन फेरि हाँस्छन्।
त्यहाँदेखि अर्को शब्द कौलो अरे।
यही त हो नि रमाइलो होइन।
त्यही त भारी पुऱ्याएर एकछिन भोकले यहाँ पेटा कुइँ कुइँ गऱ्यो होइन।
यसै मेरो सरुमै रानी।
यो खै यो अझ बोकाएर
राम्रो सेरेको पात राम्रो सेरेको नयाँ पात पालुवा फेरेको छ फुल बनैमा। निठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
पल्टिन्न
खरको घाँस होइन, बाङ्गे बाङ्गे देख्छु त भारी त पल्टिन्छ पल्टिन्न खरको भन्छु क्या।
पल्टिन्न हौ पल्टिन्न।
खै भोलि भन्नु त।
हजुरको भुस।
हेलो, फाइनल्ली हामीले चाहिँ भारी पुऱ्याएर अनि बसेको अवस्था छ। अनि यता छ पर्सौला र घाँसको भारी, यता मैले बनाएको छु दाउराको भारी, घाँसको भारी, पर्सौला भारी, अनि यहाँ छ दाउराको भारी, दुईवटा दाउराको भारी मैले पुऱ्याएँ। अनि केटीहरूले उहाँ चाहिँ घाँस कस्दैछन्। अब चाहिँ हामी घरतिर प्रस्थान गरिन्छ है त। उकाली ओह्राली भन्ज्याङ चौतारी।